अरुण नदीमा सञ्चालनमा आएको जेट बोट सेवाले भोजपुरको दक्षिणी भेगका बासिन्दाको दैनिकी निकै सहज बनाएको छ। पहिले घन्टौँ पैदल हिँड्नुपर्ने दूरी अब केही मिनटमै पार हुन थालेपछि स्थानीयको जीवनशैली र तराईसँगको पहुँच पनि निकै सहज बनेको छ। अरुण नदीमा जेटबोट सञ्चालनले भोजपुरको दक्षिणी भेगका नागरिकहरूलाई निकै सहज भएको छ। हतुवागढी 9को कोप्चेबाट जेटबोट चढेर उनीहरू तराईका जिल्लामा आवत जावत गर्दै आएका छन्। करिब 19 किलोमिटर दूरीमा जेटबोट चढेर यात्रा गर्न सकिन्छ। यसले स्थानीयमा सहजता थपिएको हो। जलयात्रा गरेर उनीहरू एक दिनमा तराईका ठूला सहर पुगेर पुनः घरै आइपुग्ने वातावरण बनेको छ।
यो चाहिँ हामी पहिले यो सिमले पुल तरेर लगभग 4 घन्टा लगातार हिँडेपछि मात्रै यो बरा क्षेत्र पुगिन्थ्यो। अहिले चाहिँ लगभग 25 मिनटमा हामी टक्कै चतरा पुल पुग्छौँ। त्यसो भने यो यात्रुहरूलाई अत्यन्तै सहज भएको छ। हामी अब इटहरीदेखि अब सरासर गाडी के अरे यो पानी बोट अनि गाडी मिल्दाखेरि हामी 2.5 घन्टा 3 घन्टामा घोरेटारै पुगिन्छ। यातायातले गर्दाखेरि मान्छेहरू हतुवागढीको मान्छेहरू इटहरी धरान पुगेर फेरि बेलुका यहाँ आउने, यसले सहजता प्रदान गरेको छ।
यो चाहिँ करिब 15-20 मिनटमा आइपुग्छ तल चतराघाटदेखि। त्यहाँदेखि यहाँको दूरी हिँडेर चाहिँ 3 घन्टा जति हो कि। भारी बोकेर म आफै पनि कतिपल्ट त्यो भारी बोकेर बाटो हिँडेको छु। यसको लागि चाहिँ सहज छ। अहिले बाटो हिँड्नु परेन, 15-20 मिनटमा यात्रा छोटो भयो, मान्छे गन्तव्यमा पुग्न माथि।
4 वर्ष अघिबाट यहाँ जेटबोट चल्दै आएको छ। वर्षातको समयमा भने पानीको बहाव बढी हुने भएकाले यो सेवा केही महिना बन्द हुने गर्दछ। हिउँदको समयमा भने स्थानीयवासीले जेटबोटबाट 3 देखि 4 घण्टाको पैदल यात्रा गर्नुपर्ने बाटो 20 देखि 25 मिनटमा पार गर्दै आएका छन्। जेटबोट सञ्चालनले भोजपुर, धनकुटा र सुनसरीलाई पूर्वी पहाडी जिल्ला तथा तराईसँग जोडिन सहज भएको छ। हतुवागढी गाउँपालिकाले जलयात्रालाई यहाँको पर्यटनसँग जोडेर विकास गर्ने लक्ष्य राखेको जनाएको छ।